नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। शत्रु र मित्रको पहिचान कसरी हुन्छ? आज हामी हितोपदेशको नीति वचन लिएर उपस्थित भएका छौँ। न कश्चित् कस्यचिन् मित्रं न कश्चित् कस्यचित् रिपुः व्यवहारेण जायन्ते मित्राणि रिपवस्तथा। अर्थात् संसारमा न कोही कसैको मित्र न कोही कसैको शत्रु हुन्छ। शत्रु र मित्रको पहिचान त केवल व्यवहारले मात्र हुने गर्दछ। व्यवहारले नै मान्छेमा शत्रु र मित्रको भाव जागृत हुने गर्दछ भनिएको छ। जस्तो व्यवहार गरो सोही अनुसारको मित्रता एवं शत्रुतामा वृद्धि हुने गर्दछ। नचिनेर नजानेको मान्छेसँग व्यवहार पनि हुँदैन र शत्रु मित्रको भाव पनि रहँदैन। शत्रु मित्रको भाव रहने नजिकको व्यक्तिसँग नै हो। नजिकका मान्छेसँग हामीले गरेको व्यवहारले नै मित्रता एवं शत्रुतामा अभिवृद्धि गरिरहेको हुन्छ। असल व्यवहारले मित्रताको डोरी कसिलो हुन्छ भने खराब व्यवहारले शत्रुतामा अभिवृद्धि हुने गर्दछ। शत्रु खोज्न टाढा जानु पर्दैन भन्ने उखान जस्तै मित्र खोज्न पनि टाढा जानु पर्दैन भनिएको छ। एकअर्कामा सहयोगी भावनाको व्यवहार गरियो भने मित्रतामा अभिवृद्धि हुन्छ। सबैप्रति मित्रभावको अभिवृद्धिका निम्ति व्यवहार नै प्रष्ट हुनुपर्दछ भनिएको छ। व्यवहारमा भिन्नता हुनु नै सम्बन्धमा फाटो आउनु हो। यसैले हरेक कार्य व्यवहारमा निष्पक्षता रहनु पर्दछ, जसले मित्रतामा अभिवृद्धि हुन्छ। अन्यथा शत्रु मात्र बढ्ने गर्दछन् भन्ने आजको नीतिवचन मननीय छ। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।